Welcome to our YouTube channel. साथीहरू, आज हामी यस भिडियोमा एउटा नयाँ अर्निङ प्लेटफर्मको बारेमा भिडियो लिएर आएका छौँ, जसबाट तपाईँहरूले निकै नै सानो अमाउन्टदेखि ठुलो अमाउन्टसम्म इन्भेस्ट गरेर मनीहरू तपाईँ अर्निङ गर्न सक्नुहुनेछ। यसको नाम रहेको छ स्ट्याटक्राफ्ट। यसलाई म ओपन गर्नेछु। यदि तपाईँहरूले डाउनलोड गर्नुभएको छैन भने यसको डाउनलोड लिङ्क र यसको जोइनिङ लिङ्क चाहिँ सबै तपाईँहरू यसै भिडियोको डिस्क्रिप्सनमा पाउनुहुनेछ। साथसाथै यसको डिस्क्रिप्सनमा एउटा लिङ्क राखेको छ हामी टेलिग्रामको, टेलिग्राम अवश्य जोइन गर्नुहोला, किनभने हामीले यस्तै अर्निङ प्लेटफर्ममा भिडियोहरू लिङ्कहरू चाहिँ त्यहाँ सेयर गर्नेछौँ। कसमा? टेलिग्राममा। त्यसको लिङ्क कहाँ रहेको छ? डिस्क्रिप्सनमा हेर्नुहोला। साथै यसको नाम रहेको छ स्टार्टक्राफ्ट, जसमा तपाईँहरूको इन्भेस्टमेन्ट चाहिँ 1000को रहेको छ, 3000को, 5000को, 10,000को, 30,000को र 50,000को। साथसाथै साथीहरू तपाईँहरूले यसमा चाहिँ अरू जस्तो छैन कि तपाईँहरूले एक सालको लागि 2 सालको लागि इन्भेस्ट गर्नुपर्छ भनेर। यसमा तपाईँहरूले 5 दिनदेखि लिएर 360 दिनसम्मको इन्भेस्टमेन्ट गर्न सक्नुहुनेछ। अर्थात् यदि तपाईँको इच्छा छ भने म 5 दिनको मात्र लगानी गर्छु भने तपाईँ 5 दिनको लागि मात्र इन्भेस्ट गर्न सक्नुहुनेछ। तपाईँहरूले आज हामी यस भिडियोमा सम्पूर्ण जानकारी दिनेछौँ, तपाईँ कुन प्लानको लागि इन्भेस्ट गर्नुहुन्छ, कति तपाईँलाई प्रफिट हुन्छ। जस्तै यहाँ दिएको छ पहिलो प्लान 1000को, यहाँ तपाईँले क्लिक गर्नेछु इन्भेस्टमाथि र यसको साइकल रहेको छ 5 देखि 360 दिनसम्म। यसको रहेको छ डेली रिटर्न रेट 3.8 देखि 4.5 सम्म। तपाईँ यस्तो बुझ्नुहोस्, 3.8 भनेको 38 रुपियाँ हो पर दिन, प्रतिदिन है, अनि 4.5 भनेको 45 रुपियाँ। यदि तपाईँहरूले यसमा 1000 इन्भेस्ट गर्नुहुन्छ भने 38 रुपियाँदेखि लिएर 45 रुपियाँसम्म तपाईँ डेली अर्निङ गर्न सक्नुहुनेछ। त्यो तपाईँलाई डिपेन्ड हुन्छ तपाईँ कति साइकल यसको चुज गर्नुहुन्छ। जस्तै म इन्भेस्टमा क्लिक गर्छु, क्लिक गरिसकेपछि तपाईँ यहाँ अर्को इन्टरफेस पाउनुहुन्छ, साइकल 5 देखि 360 दिन है। यो कति प्लान हो? 1000 वाला प्लान हो। यदि तपाईँहरूले 5 दिनको लागि इन्भेस्ट गर्नुहुन्छ कति 1000 भने तपाईँलाई टोटल कति आउँछ रिटर्न? 1190 रुपियाँ। डेली इन्कम कति हुन्छ? 38 रुपियाँ। भनेपछि तपाईँको 38 38 गरेर 5 दिनमा तपाईँहरूको 190 रुपियाँ प्रफिट हुन्छ अनि 1000 तपाईँको रिटर्न आउँछ। प्रिन्सिपल अमाउन्ट कति पाउनुहुन्छ? 1190 रुपियाँ। यदि तपाईँहरूले 10 दिनको लागि गर्नुहुन्छ भने 39 रुपियाँ दिनको आउँछ र कति पैसा हुन्छ? 1390 रुपियाँ। कतिको? 1000को। 30 दिनको लागि गर्नुहुन्छ भने 40 रुपियाँ डेली आउँछ र 1000 तपाईँ कति पाउनुहुन्छ? 2200 रुपियाँ। कति दिनमा? 30 दिनमा। 60 दिनमा गर्नुहुन्छ तपाईँहरूले 3460 पाउनुहुन्छ 1000को। डेली रिटर्न कति हुन्छ? 41 रुपियाँ। 90मा क्लिक गर्नुहुन्छ तपाईँहरूले 4200 पाउनुहुन्छ डेलीको, 4780 रुपियाँ हुन्छ तपाईँको टोटल अमाउन्ट। 180मा गर्नुहुन्छ भने तपाईँको 43 रुपियाँ आउँछ डेली अनि 8740 पाउनुहुन्छ 1000 इन्भेस्ट गरेर। 360मा गर्नुहुन्छ त पाउनुहुन्छ 45 रुपियाँ डेली र 17,200 पाउनुहुन्छ टोटली पैसा। कति दिनमा? 360 दिनको लागि प्राप्त गर्न सक्नुहुनेछ। साथीहरू, तपाईँले यसमा कुनै पनि प्लानमा इन्भेस्ट गर्नुभन्दा पहिला आफ्नो रिस्कमा गर्नुहोला, राम्रोसँग ध्यान दिएर सतर्कता अपनाएर गर्नुहोला, किनभने हाम्रो च्यानलले एउटा एजुकेसनल पर्पजको लागि मात्र भिडियो बनाएका छौँ कि तपाईँलाई थाहा होस्, तपाईँलाई जानकारी होस् भनेर। किनभने धेरै साथीहरूले कमेन्ट गर्नुभएको थियो यसको बारेमा, त्यसलाई मध्यनजर गरेर आज हामी यस भिडियोलाई लिएर आएका छौँ। साथै कुनै पनि अनलाइन प्रडक्टहरू, अनलाइन प्लेटफर्महरू हुन्छन् अर्निङ गर्नुपर्नेवाला, सबैमा के त अलिअलि रिस्क त हुन्छ। त्यस कारणले गर्दा लगानी गर्ने बेलामा राम्रोसँग ध्यान दिएर सोच्नुहोला, आफ्नो रिस्कमा इन्भेस्ट गर्न सक्नुहुनेछ। त्यसमा हामीसँग कुनै पनि वास्ता छैन अथवा हाम्रो चाहिँ च्यानल यसको कम्पनीसँग कुनै पनि स्पोन्सर गरेको छैन, अर्थात् हाम्रो चाहिँ च्यानल यो अर्निङ प्लेटफर्मसँग कुनै पनि मतलब रहेको छैन। हामी पनि तपाईँ जस्तै एउटा मात्र साधारण व्यक्ति नै हौँ। हामी मात्र के गर्छौँ त तपाईँको लागि रिसर्च गरेर यस्तो भिडियोहरू ल्याइदिने नै गर्छौँ। साथै तपाईँहरूले अब अर्को प्लानको बारेमा कुरा गर्नेछौँ, जुन रहेको छ 3000को। इन्भेस्टमा क्लिक गर्छौँ। यदि तपाईँहरूले 3000 इन्भेस्ट गर्नुहुन्छ 10 दिनको लागि भने तपाईँ कति अर्निङ हुन्छ? 4230 रुपियाँ। डेली कति आउँछ? 123 रुपियाँ है। यदि तपाईँहरूले एक महिनाको लागि 30 दिनको लागि गर्नुहुन्छ भने कति पाउनुहुन्छ? 6780 रुपियाँ डेली रिटर्न, 126 रुपियाँ। अर्थात् यो बुझ्नुहोस्, तपाईँ जति नै धेरै दिनको लागि लगानी गर्नुहुन्छ त्यति नै तपाईँको डेली इन्कम चाहिँ बढी हुन्छ। जस्तै मानव म 3000 इन्भेस्ट गर्छु 360 दिनको लागि भने कति आउँछ? 54,840 रुपियाँ।
डेली कति आउँछ? 144 रुपियाँ। तपाईँ साधारण भाषामा के बुझ्नुहोस्, जति साइकल भनेपछि जति तपाईँ धेरै दिनको लागि इन्भेस्ट गर्नुहुन्छ त्यति नै तपाईँहरूको बढी डेली इन्कम रिटर्नहरू आउने गर्छन्। तपाईँ साथीहरू आफ्नो रिस्कमा आफ्नो हिसाबले यहाँबाट चुज गर्न सक्नुहुनेछ। अर्को प्लान रहेको छ साथीहरू 5000को, जसमा तपाईँहरूले 10 दिनदेखि लिएर 360 दिनसम्मको लागि इन्भेस्ट गर्नुपर्ने हुन्छ। यदि तपाईँहरू 10 दिनमा क्लिक गरेर देखाउनेछु, तपाईँ 225 रुपियाँ डेली पाउनुहुन्छ, 7250 रुपियाँ आउँछ 10 दिनमा। यदि तपाईँहरू 360मा तपाईँलाई देखाउनेछु, यदि तपाईँहरू 5000 इन्भेस्ट गर्नुहुन्छ 360 दिनको लागि भने कति आउँछ? 98,600, डेली रिटर्न 260 रुपियाँ। अर्को रहेको छ तपाईँहरूको लागि 10,000को प्लान, जसमा तपाईँहरूले 30 दिनदेखि लिएर 360 दिनसम्मको लागि इन्भेस्ट गर्नुपर्ने हुन्छ। जस्तै म मानौ 10,000 रुपियाँ 30 दिनको लागि इन्भेस्ट गरेँ भने डेली कति आउँछ? 470 रुपियाँ। अनि कति पाउनुहुन्छ टोटल्ली? 24,100। कति दिनमा? 30 दिनमा। साथीहरू तपाईँको यहाँ दिएको छ नि डेली इन्कम भनेर, त्यो तपाईँहरू डेली नै पाउनुहुन्छ। तपाईँको डेली नै मेन ब्यालेन्समा 470 प्लस हुँदै जान्छ। तपाईँहरू 800 पुग्ने बित्तिकै यहाँबाट विथड्र गर्न सक्नुहुनेछ। यदि तपाईँ 360 दिनको लागि इन्भेस्ट गर्नुहुन्छ भने 530 रुपियाँ डेली प्राप्त गर्नुहुन्छ र तपाईँको 2,00,800 रुपियाँ हुन्छ 360 दिनमा। तर यो नबुझ्नुहोस् तपाईँहरूले 360 दिनसम्म तपाईँहरूले कुर्नुपर्छ, किनभने तपाईँहरू 360 दिनसम्म के त तपाईँको जुन हुन्छ प्रिन्सिपल अमाउन्ट जुन तपाईँले लगानी गर्नुभएको छ नि त्यो चाहिँ 360 दिनमा आउनुपर्ने हो। तर तपाईँको जुन प्रफिट हुन्छ डेली इन्कम त्यो डेली नै आउँदै गर्छ, तपाईँ त्यसलाई विथड्र पनि गर्न पाउनुहुनेछ। अर्को प्लान रहेको छ तपाईँको लागि 30,000को, जसमा तपाईँहरूले 30 दिनदेखि लिएर 360 दिनसम्मको लागि इन्भेस्ट गर्नुपर्ने हुन्छ। जस्तै मानव म 30 दिनको लागि 30,000 इन्भेस्ट गर्छु भने 1440 रुपियाँ डेली इन्कम हुन्छ। टोटल कति आउँछ रिटर्न? 73,200 रुपियाँ। 360 दिनको लागि गर्छु भने 1620 रुपियाँ डेली इन्कम हुन्छ। टोटल रिटर्न कति हुन्छ? 6,13,200 रुपियाँ तपाईँहरूले त्यस 360 दिनमा कमाउन सक्नुहुनेछ। त्यस्तै अर्को रहेको छ लास्ट प्लान 50,000को। म इन्भेस्टमा क्लिक गर्छु। 50,000 साथै तपाईँहरूले चाहिँ 5 देखि लिएर 10 दिनसम्मको लागि इन्भेस्ट गर्न सक्नुहुनेछ। यो तपाईँको अमाउन्ट ठुलो छ तर यसको साइकल चाहिँ सानो छ। तपाईँ 5 देखि 10 दिनमा फिर्ता पाउन सक्नुहुनेछ। यदि म 5 दिनको लागि 50,000 इन्भेस्ट गरेँ भने डेली कति आउँछ इन्कम? 2500 रुपियाँ। त टोटल कति हुन्छ? 62,500 रुपियाँ। कति दिनमा? 5 दिनमा कमाउन सक्नुहुनेछ। अर्थात् तपाईँहरूको 50,000 इन्भेस्ट गर्नुहुन्छ भने तपाईँको 50,000 फिर्तै आइहाल्यो अनि 12,500 तपाईँ प्रफिट पाउनुहुन्छ 5 दिनभित्र। यदि तपाईँ 10 दिनको लागि इन्भेस्ट गर्नुहुन्छ भने तपाईँहरूको कति आउँछ टोटल रिटर्न? 80,000, डेली पाउनुहुन्छ 3,000। भनेपछि यदि तपाईँले 50,000 इन्भेस्ट गर्नुहुन्छ भने तपाईँको डेली प्रफिट हुन्छ 3,000 अनि पुरै कति आउँछ फिर्ता? 80,000। भनेपछि यदि तपाईँहरूले 10 दिनको लागि 50,000 इन्भेस्ट गर्नुहुन्छ भने तपाईँहरूको 30,000 प्रफिट हुन्छ, 50,000 तपाईँको लगानी गरेर तपाईँको 80,000 फिर्ता पाउनुहुनेछ। साथसाथै तपाईँलाई म देखाउन छु युजरमा गएर यसको विथड्रको रुलहरू। जस्तै तपाईँ एउटा अप्सन पाउनुहुन्छ विथड्र, विथड्रमा क्लिक गर्छु। यसको के रहेको छ नियमहरू, जस्तै withdrawal time 9 AM to 5 PM। तपाईँहरूले डेली विथड्र गर्न पाउनुहुन्छ, तर कति टाइममा? बिहानको 9 बजीदेखि लिएर साँझको 5 बजीभित्र तपाईँहरूलाई विथड्र गर्नुपर्ने हुन्छ। मिनिमम विथड्रोल अमाउन्ट चाहिँ 800 रुपियाँ अनि विथड्रोल फी 5%, जति विथड्र गर्नुहुन्छ त्यसको 5% चार्ज गर्छ। Withdrawal arrive time within 24 hour, तपाईँ 24 घन्टाभित्र तपाईँको ई सेवा आइएमईपीमा ब्यालेन्स चाहिँ फिर्ता भइहाल्छ। यदि तपाईँहरू खातामा जानुहुन्छ तपाईँ खाता पनि पैसा आइहाल्छ। तपाईँ जे लिङ्क गर्नुहुन्छ ई सेवा आइएमई पे ब्याङ्क एकाउन्ट तपाईँको त्यसमा चाहिँ विथड्र गर्न सक्नुहुनेछ। अर्को यहाँ के भनेको छ, please verify your bank account information before withdrawing money. If you fill in the wrong bank account information, it will cause the withdrawal to fail. यदि तपाईँहरूले गल्ती ब्याङ्क एकाउन्ट ई सेवा आइडी हाल्नुहुन्छ भने त्यो फेल हुन जान्छ। त्यस कारणले गर्दा विथड्र गर्नुभन्दा पहिला राम्रोसँग कन्फर्म गर्नुहोला। हस्, thank you for watching this video and please Subscribe our YouTube channel and click on the bell icon for more new updates.